हिमालय एयरलाइनको मध्यपूर्वका लागि सबै फ्लाइटहरू अर्को नोटिस नआएसम्म रद्द यानि क्यान्सल गरिएको भर्खर जानकारी प्राप्त भएको छ भने हिजो मात्रै आधिकारिक फेसबुक पेजमा साउदी अरब र दुबईको लागि फ्लाइट सञ्चालन भएको जानकारी आएको थियो भने आज भने मध्यपूर्वको आकाशमार्गमा जारी परिस्थिति अनि आकाशको बाटोहरूमा समस्या आएको हुँदाखेरि गन्तव्यमा हाम्रा उडानहरू अर्को सूचना नआएसम्मका लागि रद्द गरिएको जानकारी गराउन चाहन्छौँ भन्दै आधिकारिक जानकारी दिनुभएको छ। र यसबाट पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ, तपाईँको साथ र सहयोगको सधैँ आभारी छौँ भन्दै थप जानकारीका लागि हाम्रो आधिकारिक सामाजिक सञ्जाल तथा वेबसाइट नियमित रूपमा अवलोकन गर्न हेरिदिनु हुनको लागि अनुरोध पनि गर्नुभएको छ भने सबै यहाँको उहाँहरूको अपडेट चाहिँ आधिकारिक वेबसाइट र फेसबुक पेजमा आउने गर्दछ। अनि कमेन्टमा हामी जस्तो यात्रु महानुभावहरूले थुप्रै कमेन्ट लेखिराख्नु भएको छ, सल्लाह सुझाव दिइराख्नु भएको छ। अन्य एयरलाइनहरू चलेको छ तर हिमालय एयरलाइन हामी आफ्नो एयरलाइन भनेर चाहिँ ट्रस्ट गरेर चाहिँ हामीले टिकट काट्छौँ, तर अहिले चलखेल भएको त होइन, कहीँ फ्लाइटको रेट बढाउनलाई यो चलखेल त होइन भन्ने थुप्रो गुनासोहरू आइरहेको छ। ढिला सुस्ती भन्ने कुराहरू थुप्रो कमेन्टमा पढ्न पाइन्छ। तथापि हाम्रो जानकारी अनुसार मार्च 10 तारिकदेखि एयर अरेबिया पनि ओपन भएको हामीले सिस्टममा हेर्न सक्छौँ। यदि त्यसो हो भने त्यो दिनसम्म तपाईँहरूले हाम्रो एयरलाइनमा सुचारू भएको पाउनु भएन भने र जसले टिकट लिइसक्नु भएको छ उहाँहरूको लागि चाहिँ हिमालय एयरलाइनले फुल रिफन्ड यानि तपाईँले काटेको पुरै पैसा फिर्ता दिने पनि उहाँहरूको जानकारी आएको छ। तर जहाँबाट काट्नुभएको थियो त्यहीँबाट नै फिर्ता लिनुपर्ने हुन्छ र तपाईँहरूले अन्य प्लेन चलेको अवस्थामा एयर अरेबिया हुन्छ, अन्य फ्लाइ दुबई हुन्छ अथवा एयर इन्डिया, कुनै पनि प्लेनबाट तपाईँहरू सफर गर्न सक्नुहुन्छ। यदि तपाईँलाई अर्जेन्ट छ भने यति ठुलो एयरलाइन सञ्चालन गर्दै गर्दाखेरि सबै कुराहरूको ध्यान दिनुपर्छ। पक्कै पनि हाम्रो आफ्नै सुरक्षा अनि यो मध्यपूर्वको रुल्स एन्ड रेगुलेसन फलो गर्नै पर्छ। त्यसको लागि पनि पक्कै पनि हिमालय एयरलाइनले भूमिका खेलेको हामीले देखेका छौँ। अब हामीले अर्को नोटिसलाई पर्ख्यौँ। घरिघरि एउटै टपिकमा भिडियो बनाइराख्दाखेरि तपाईँहरूलाई पनि हेर्न पनि झ्याउ लाग्यो होला, त्यसको लागि पनि म आफै पनि सरी भन्दै अहिलेलाई भिडियो चाहिँ यति नै। Thank you.